हेलो, गुड मर्निङ साथीहरू। मेकानिक्स अफ स्ट्रक्चर फोर्थ सेमेस्टरको युनिट 2 को न्युमेरिकल हो। यो अर्को टाइपको हो, टेम्परेचरवाला। यो 2072को रेगुलर ब्याकमा सोधेको क्वेसन हो। हेर्नु त, a 6 meter long and 200 mm diameter of steel structure। स्टिलको structure हो जुन 6 मिटर लामो हो अनि 200 mm त्यसको डायमिटर हो। त्यसमा रहेको स्टिलको डायमिटर कति हो? 200 एमएमको हो। Is connected by two grip, two ग्रिपबाट त्यसलाई कनेक्ट गरिएको छ स्क्रुबाट। एन्ड मेन्टेन टेम्परेचर, त्यसलाई 95 डिग्री सेल्सियसमा मेन्टेन गरिएको छ। डिटरमाइन the stress, stress हामीले क्यालकुलेट गर्नु छ। And force exerted when the temperature fall, अनि कति फोर्स एक्जर्ट, कति फोर्स त्यसमा लागेको छ जब 20 डिग्री सेल्सियस त्यसको फलिङ भएछ त्यसको टेम्परेचरमा, 95बाट 20 डिग्रीमा झरेछ जब टेम्परेचर, जब त्यसमा कति फोर्स एक्जर्टेड गरिएछ त्यो हामीले क्यालकुलेट गर्नु छ। अनि दुईवटा कन्डिसनमा हामीले क्यालकुलेट गर्नु छ, two end don't yield and the end yield by यतना सिएम। यङ मोडुलस इलास्टिसिटीको मान दिएछ अनि कोएफिसिएन्ट अफ एक्सपान्सनको पनि हाम्रो भ्यालु दिएको छ। अनि सबभन्दा पहिला गिभेन भ्यालु के के हो त्यो लेख्नु। अनि हेर्नु त, सबभन्दा पहिला फर्मुला यसमा युज, कुन फर्मुला युज हुन्छ? यो फर्मुला हुन्छ, टु इन्ड don't yield भयो भने स्ट्रेसको फर्मुला के हुन्छ? स्ट्रेस ड्यु टु टेम्परेचरको लागि अल्फा डेल्टा टिई। अल्फा भनेको यो भइहाल्यो हाम्रो linear expansion, coefficient of expansion, अनि delta T change in temperature भइहाल्यो। चेन्ज इन टेम्परेचर भनेको 95बाट 20मा झरेछ टेम्परेचर, त्यो भयो चेन्ज इन टेम्परेचर। ई भनेको Young modulus elasticity. Yield, the end yield by length, यो लेन्थ दिएको हुन्छ, त्यसलाई del L change in length भनिन्छ। यदि कुनै भ्यालु दिएछ चेन्ज इन लेन्थको, त्यसको फर्मुला हुन्छ टेम्परेचरको स्ट्रेस ड्यु टु टेम्परेचर बराबर alpha delta T minus del L by L into E। कुनै कुनै बुकमा कसरी दिएको हुन्छ, यो बाटाको जोड भइहाल्छ भने alpha delta T L minus del L by E L into E। यसलाई फेरि लेखेपछि alpha delta TL minus del L del L, यो आएर बाहिर डिभाइड भइहाल्छ ई बाई एल। दुवै फर्मुला सेमै हो। यसैलाई सोल्भ गरेर यो फर्मुलामा लेखेको हुन्छ अथवा यो लगाउनु अथवा यो लगाउनु, दुवै सेम हो। यो दुईवटा फर्मुलाबाट हाम्रो स्ट्रेस ड्यु टु टेम्परेचरको भ्यालु निस्कन्छ अनि लास्टमा फोर्स निकालेपछि भइहाल्छ। हेर्नु, सबभन्दा पहिला गिभेन हेर्नु त के के गिभेन हो। लेन्थ 6 मिटर, सल्युसनमा length L equal to 6 meter, diameter D equal to 200 mm हो। यसलाई मिटरमा कन्भर्ट गर्नु, मिटरमा कन्भर्ट गरेपछि हजारले डिभाइड गराइदिनु, मिटरमा गइहाल्छ 0.2 मिटर। अब डायमिटर दियो भने क्रस सेक्सन एरिया यसैबाट डायमिटरबाट क्यालकुलेट भइहाल्छ। Cross sectional area A equal to pi D square by 4 हुन्छ फर्मुला। अब पाई डीको भ्यालु 0.2 को स्क्वायर बाई 4। अब एरिया हाम्रो भइहाल्छ 0.0314 मिटर स्क्वायर। एरिया पनि भइहाल्यो। इनिसियल टेम्परेचर 95, फाइनल टेम्परेचर घटेर 20 डिग्री भएछ। Initial temperature T1 equal to 95 degree, final temperature T2 equal to हाम्रो भइहाल्यो 20 degree। Change in temperature delta T, change in temperature 95 degree minus 20 degree, 95बाट 20 गयो भने हाम्रो 75 degree Celsius change in temperature पनि भइहाल्यो। यङ मोडुलस इलास्टिसिटी दिएको छ। यङ मोडुलस इलास्टिसिटी हाम्रो भयो 2 into 10को power 5 MN mega newton per meter square। Mega newton हो, यसलाई न्युटनमा कन्भर्ट गर्नको लागि हेर्नु त, सबभन्दा पहिला किलो न्युटन अनि यता न्युटन। किलो न्युटन छ भने न्युटनमा कन्भर्ट गर्नको लागि 10को पावर 3ले मल्टिप्लाई गराइदिनु। यदि किलो न्युटनबाट न्युटनमा, त्यस्तै किलोबाट मेगा न्युटन, मेगा पछि गिगा न्युटन, गिगा पछि टेरा न्युटन, किन चारवटा किलो मेगा गिगा। यसमा मेगा न्युटनदेखि न्युटनमा कन्भर्ट गर्नको लागि मेगा न्युटनबाट न्युटनमा कन्भर्ट 10को पावर 6ले गुणा गराइदिनु। गिगा न्युटनबाट न्युटनमा कन्भर्ट गर्नको लागि 10को पावर 3 6 9ले गुणा गराइदिनु, यो 12ले गुणा गराइदिनु। तिन तिनको डिफ्रेन्सले गुणा गराएपछि किलो न्युटनबाट न्युटनमा, मेगा न्युटनबाट न्युटन, यो मेगा न्युटन हो, 10को पावर कतिले 6ले गुणा गराएपछि न्युटनमा गइहाल्छ हाम्रो। त 2 इन्टु 10को पावर 5 पहिलादेखि छ, इन्टु 10को पावर 6ले गुणा गराएपछि न्युटनमा गइहाल्यो, प्लस मिटर स्क्वायर। 2 इन्टु 10को पावर 6को 5 11 न्युटन पर मिटर स्क्वायर। यसरी कन्भर्ट गर्नु किलो न्युटनबाट, मेगा न्युटनबाट, गिगा न्युटनबाट न्युटनमा। यति हाम्रो गिभेन हो। नाउ एक नम्बर के हामीलाई क्यालकुलेट गर्नु छ, टु इन्ड्स don't yield. अब यसको फर्मुला हाम्रो के भइहाल्छ, stress due to temperature alpha delta TE। अल्फाको value कति हो, 12, यही हो 12 इन्टु 10को पावर माइनस 6, 12 इन्टु 10को power minus 6 into change in temperature हाम्रो भइहाल्यो 75 इन्टु ई यङ मोडुलस भइहाल्यो 2 इन्टु 10को पावर 11। अब यसलाई क्यालकुलेट गरेपछि यङ मोडुलस हो, यसलाई क्यालकुलेट गरेपछि हाम्रो यो छ 1800 इन्टु 10को power 5 newton per metre square। अब फोर्स यसमा पनि फोर्स हामीले क्यालकुलेट गर्नु छ। डोन्ट यिल्डमा फोर्स कति एक्जर्टेड हुन्छ, टेम्परेचरवालामा यिल्डवालामा कति फोर्स एक्जर्टेड हुन्छ त्यो क्यालकुलेट गर्नु छ। त फोर्स बराबर फर्मुला के हुन्छ, फोर्स यो हेर्नु, स्ट्रेस बराबर फर्मुला के हुन्छ, फोर्स अपन एरिया। त फोर्स बराबर के भइहाल्यो, stress into area equal to force। त फोर्स इक्वल टु के भइहाल्यो, स्ट्रेस इन्टु एरिया। स्ट्रेस हाम्रो कति आयो 1800 इन्टु 10को पावर 5 इन्टु एरिया हाम्रो कति हो 0.0314। अब यसलाई क्यालकुलेट गरेपछि 56 52 1 2 3 न्युटन, 1 2 3, तिनवटा हटाएपछि किलो न्युटन, फेरि तिनवटा हटाएपछि के मेगा न्युटन। त 56 52 किलो न्युटन भइहाल्यो हाम्रो। अब त्यस्तै एक नम्बरको भइहाल्यो हाम्रो, एकको भइहाल्यो। अब दुई नम्बरको लागि दुई नम्बरमा के क्यालकुलेट गर्नु, the end दुई नम्बरमा के हो, the end yield by del L बराबर कति दिएछ हाम्रो 15 सिएम। त यसलाई पहिला मिटरमा लग्नु, 15 सिएम दिएछ, 0.15 सिएम दिएछ, त 0.15 सिएम हो, डिभाइड यसलाई मिटरमा कन्भर्ट गर्नको लागि सरले डिभाइड गरेपछि मिटरमा भइहाल्छ। त फेरि 0.15 इन्टु 10को पावर माइनस 4 मिटर हाम्रो भइहाल्यो यिल्ड। चेन्ज इन लेन्थ दिएको छ भने स्ट्रेस ड्यु टु टेम्परेचर यिल्डको लागि कति हो, Alpha delta T minus del L by L into E। अल्फाको value कति हो, 12 इन्टु 10को पावर माइनस 6 into change in temperature 75 थियो, minus del L 0.15 into 10को power minus 4, length हाम्रो 6 मिटरको हो, यङ मोडुलस इलास्टिसिटी 2 इन्टु 10को पावर 11। अब यसलाई क्यालकुलेट गरेपछि हाम्रो हुन्छ 13 इन्टु 10को power 7 newton per metre square। अब यसमा फोर्स यिल्डवालाको फोर्स कति हुन्छ, sigma T into area, sigma 13 into 10को power 7 into यसको एरिया 0 पोइन्ट पहिल्यैको एरिया 0314। अब यसलाई क्यालकुलेट गरेपछि 40 82 तिनवटा 0 न्युटन, 40 82 किलो न्युटन, तिनवटा गायब भयो भने किलो न्युटन हाम्रो भइहाल्यो। यही फोर्स पनि हाम्रो आइहाल्यो, स्ट्रेस पनि, stress due to temperature force पनि यिल्डको लागि नट यिल्डको लागि दुवैको लागि हाम्रो आइहाल्यो। यो इम्पोर्टेन्ट क्वेसन हो, 2072मा सोधेको पनि हो, त्यही भएर यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु र च्यानललाई सब्सक्राइब लाइक गर्नु। धन्यवाद।